दुःख पाए तिनको दुःख हरण गर्नु पर्यो भन्ने कुरामा मात्र हामी लक्षित भएका छौँ। यो कुरालाई म यहाँहरू समक्ष स्पष्ट पार्न चाहन्छु र जति पनि यात्रामा साथ, सहयोग, माया, हौसला दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। कयौँ साथीहरूले सल्लाह सुझाव दिन खोज्नु भएको थियो, केही कुराहरू भन्न खोज्नु भएको थियो, ती लिन भ्याइएन, सकिएन, तर टिममा रहेका साथीहरूले त्यसलाई जोड्नु भएको छ, हेर्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कुरा झन्डै बिर्सिएको, हामी आउँदाखेरि जसरी हाम्रा लागि भनेर पानी छरिएको थियो, यो बाटोभरि आज अलिकति हल्ला भएर केही मानिसहरू कहीँ कतै फाटफुट काम गरेको देखिए तापनि समग्रमा यो लगभग 113 किलोमिटरको यात्रामा एउटा घर बनाउनका लागि चाहिने मान्छेले पनि काम गरेका थिएनन्। फाट्ट फुट्ट केही मान्छेहरू काम गरेको मात्र हामीले देख्यौँ। कोही अहिले मात्र त्यस्तो भएको हो कि जहिले पनि त्यस्तै हो? एउटा ठुलो घर बनाउनका लागि जति कामदारहरू सक्रिय हुनुपर्ने थियो, यति ठुलो गौरवको आयोजना, यति ठुलो मानिसको लाइफ लाइनसँग जोडिएको बाटो बनाउनका लागि मानिसहरू तल्लीन थिएनन्, तैनात थिएनन्। केही मान्छे त हामीलाई देखाउन आज मात्र ल्याइएको समेत देखियो। यो मैले कसैलाई दोष लगाएको होइन, जसले यो गल्ती गरेको हो त्यसले सोचोस्, सच्चियोस्। जसले दुःख पाए तिनको दुःख हरण गर्नु पर्यो भन्ने कुरामा मात्र हामी लक्षित भएका छौँ। यो कुरालाई म यहाँहरू समक्ष स्पष्ट पार्न चाहन्छु र जति पनि यात्रामा साथ, सहयोग, माया, हौसला दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। कयौँ साथीहरूले सल्लाह सुझाव दिन खोज्नु भएको थियो, केही कुराहरू भन्न खोज्नु भएको थियो, ती लिन भ्याइएन, सकिएन, तर टिममा रहेका साथीहरूले त्यसलाई जोड्नु भएको छ, हेर्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कुरा झन्डै बिर्सिएको, हामी आउँदाखेरि जसरी हाम्रा लागि भनेर पानी छरिएको थियो, यो बाटोभरि आज अलिकति हल्ला भएर केही मानिसहरू कहीँ कतै फाटफुट काम गरेको देखिए तापनि समग्रमा यो लगभग 113 किलोमिटरको यात्रामा एउटा घर बनाउनका लागि चाहिने मान्छेले पनि काम गरेका थिएनन्। फाट्ट फुट्ट केही मान्छेहरू काम गरेको मात्र हामीले देख्यौँ। कोही अहिले मात्र त्यस्तो भएको हो कि जहिले पनि त्यस्तै हो? एउटा ठुलो घर बनाउनका लागि जति कामदारहरू सक्रिय हुनुपर्ने थियो, यति ठुलो गौरवको आयोजना, यति ठुलो मानिसको लाइफ लाइनसँग जोडिएको बाटो बनाउनका लागि मानिसहरू तल्लीन थिएनन्, तैनात थिएनन्। केही मान्छे त हामीलाई देखाउन आज मात्र ल्याइएको समेत देखियो। यो मैले कसैलाई दोष लगाएको होइन, जसले यो गल्ती गरेको हो त्यसले सोचोस्, सच्चियोस्। जसले दुःख पाए तिनको दुःख हरण गर्नु पर्यो भन्ने कुरामा मात्र हामी लक्षित भएका छौँ। यो कुरालाई म यहाँहरू समक्ष स्पष्ट पार्न चाहन्छु र जति पनि यात्रामा साथ, सहयोग, माया, हौसला दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। कयौँ साथीहरूले सल्लाह सुझाव दिन खोज्नु भएको थियो, केही कुराहरू भन्न खोज्नु भएको थियो, ती लिन भ्याइएन, सकिएन, तर टिममा रहेका साथीहरूले त्यसलाई जोड्नु भएको छ, हेर्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कुरा झन्डै बिर्सिएको, हामी आउँदाखेरि जसरी हाम्रा लागि भनेर पानी छरिएको थियो, यो बाटोभरि आज अलिकति हल्ला भएर केही मानिसहरू कहीँ कतै फाटफुट काम गरेको देखिए तापनि समग्रमा यो लगभग 113 किलोमिटरको यात्रामा एउटा घर बनाउनका लागि चाहिने मान्छेले पनि काम गरेका थिएनन्। फाट्ट फुट्ट केही मान्छेहरू काम गरेको मात्र हामीले देख्यौँ। कोही अहिले मात्र त्यस्तो भएको हो कि जहिले पनि त्यस्तै हो? एउटा ठुलो घर बनाउनका लागि जति कामदारहरू सक्रिय हुनुपर्ने थियो, यति ठुलो गौरवको आयोजना, यति ठुलो मानिसको लाइफ लाइनसँग जोडिएको बाटो बनाउनका लागि मानिसहरू तल्लीन थिएनन्, तैनात थिएनन्। केही मान्छे त हामीलाई देखाउन आज मात्र ल्याइएको समेत देखियो। यो मैले कसैलाई दोष लगाएको होइन, जसले यो गल्ती गरेको हो त्यसले सोचोस्, सच्चियोस्।